ल हेर्नुहोस्, यसरी एका बिहानै सफाइको काममा धरान उपमहानगरपालिकाका आदरणीय मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा बिहान सफाइ हुने काम भइरहेको छ। यो हिसाबले धरानमा हरेक दिन हरेक अभियानमा उहाँ अघि अघि नागरिक सँगसँगै हरेक काममा जुटिरहेको तपाईँले देख्नु भएको छ भने आज पनि त्यस्तै छ हजुरहरू। यो दृश्य अत्यन्तै सुन्दर छ। फोहोर यहाँनिर निकै धेरै देखिन्छ। सम्भवतः अब यो प्रकाशेसम्म पुगिसक्दाखेरि यहाँको यो सबै फोहोर उठिसक्नेछ। यो हिसाबले आम धराने स्वतन्त्र नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू लागिराख्नु भएको छ, खटिराख्नु भएको छ है हजुरहरू। ल हेर्नुहोस्, एकापट्टि यहाँ गाडी घुरिरहेछ, एकापट्टि फोहोर सफा गर्ने काम पनि भइरहेको छ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, बिहानको यो सफाइ, बिहानको सफाइ अभियान हो। ल यो किसिमले नागरिक सँगसँगै जनता सँगसँगै साथमा हिँडेर हरेक अभियानमा जोडिनुहुने धरान उपमहानगरपालिकाको आदरणीय मेयर सधैँभरि जनता सँगसँगै काममा एकदमै एक्टिभ रहनुहुन्छ। यहाँनिर धेरैजना जोडिसक्नु भएको छ, धेरैजना आउने क्रम पनि जारी छ। यस्तै छ हजुरहरू। बिहानको सफाइ अभियानमा यसरी जोडिएका छौँ भने यो रोड वारे छ, यतापट्टि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ भने अर्कोपट्टि यहाँ नगरको गाडीमा फोहोरलाई व्यवस्थापन गर्ने काम पनि भइरहेको छ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरू। यसरी यो नगरले थपेको नयाँ गाडी हो। यो ट्र्याक्टरमा चाहिँ फोहोर व्यवस्थापन हुने काम पनि यहाँनिर तपाईँहरूले भइराखेको देख्न सक्नुहुन्छ। सिटी पुलिस पनि हुनुहुँदो रहेछ। यसरी निरन्तर सफाइ अभियानमा धरान रहन्छ। Clean and green city Dharan भनेर त्यत्तिकै भनेको होइन, हाम्रो दिदीले मलाई हात हलाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यो नयाँ फोहोर उठाउने गाडीमा यो किसिमको भिड छ हजुरहरू। थुप्रैजना हुनुहुन्छ यहाँनिर, एकदमै धेरै श्रमदाताहरूको भिड रहेको छ। एकापट्टि हजुरहरू हेर्नुहोस्, हाम्रो सिटी पुलिस पनि हुनुहुँदो रहेछ। यहाँनिर बोरा बोकेर फोहोर व्यवस्थापन गर्ने थुप्रैजना आउनु भएको छ। हामी अहिले भने सोने रिफ्युल पेट्रोल पम्पमा हामी आइसकेका छौँ। फोहोर सफा गर्दै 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 यस्तै छ हजुरहरू। यो किसिमको भिड लागेको छ हजुरहरू दुईपट्टि। तपाईँहरूले यतापट्टि जुन देख्न सक्नुहुन्छ एकदमै ठुलो सङ्ख्यामा श्रमदाताहरू हेर्दा हेर्दै अत्यन्तै धेरै यहाँनिर
यो पम्पको मान्छे को छ? पम्पको तपाईँहरू हो?
हरिहरि थपिसकिएको छ।
कोही पम्पको मान्छे पठाइदिनु ल।
यहाँ पम्पको मान्छेलाई उहाँले बोलाउँदै हुनुहुन्छ।
पम्पको मान्छे तपाईँ यता आउनु,
विशेष यहाँनिर के भएछ दाजु?
तपाईँ यता आउनु। यो चाहिँ यो पेट्रोल पम्पमा आउने मान्छेले उहाँ फोहोर चाहिँ व्यवस्थापन ठिकसँगले नगरेको कारणले गर्दा उहाँलाई बोलाएर देखाएर चाहिँ एकपल्ट हामीले सम्झाउने गर्न सक्छौँ।
ए यहाँनिर पुरै थुप्रा रहेछ है।
हजुर, पुरै थुपारेको यसलाई चाहिँ उहाँलाई देखाएर अवगत गराउनु हामीले खोजेको छ।
हजुर, यसरी यहाँनिर उहाँले बोलाउँदै हुनुहुन्छ।
आउनु तपाईँ यता आउनु,
पेट्रोल पम्पको नजिकै यहाँ फोहोरको थुप्रो देखिन्छ। यो व्यवस्थापन, हजुर हजुर हुन्छ, यो व्यवस्थापन पुरा नभएको यो दृश्य यहाँनिर वरिपरि देखिराखेको छ।
हेर्नु बदलहरू हेर्नु त, तपाईँको क्यामेराले कैद गर्नु न, हेर्नु त पुरै भइरहेछ यी पुरै।
उहाँले बोलाइराख्नु भएको छ। यो पेट्रोल पम्प नजिकै यो तरिकाले यहाँनिर फालिएको छ हजुरहरू। यस्तो छ यो भने यो सोनी रिफ्युल यो
यो फोहोर त अरूको फोहोर त होइन, पम्पकै फोहोर होला यो।
पेट्रोल पम्पको नजिकै यस्तो छ हजुरहरू। सम्भवतः पेट्रोल पम्पको मान्छेहरू आउँदै हुनुहुन्छ होला। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। ल ल हेर्नुहोस्, यो पेट्रोल पम्पको नजिकै रहेको यो फोहोर यस्तो छ, यो नजिकै छ। नमस्कार हजुर, गुड मर्निङ हजुर, नमस्कार। ल पेट्रोल पम्पको नजिकै यो किसिमको फोहोर छ। ल हेर्नुहोस्, यस्तो छ यो जताततै। यहाँ छ पेट्रोल पम्प, सायद उहाँ पेट्रोल पम्पको मान्छे हुनुहुन्छ होला यहाँनिर।
यो अगाडि हेर्नु, यहाँ बोतल त्यो तपाईँको
यो त पहिला पुरै जङ्गल थियो यो पनि होइन, सरसफाइ गराएको हामी सबै अस्ति आएर।
ऊ त हेर्नु त, त्यो पम्प अगाडि त्यो तपाईँले पार्क बनाएको होइन, त्यो पार्कमा प्लास्टिक फालेको हेर्नु त्यहाँनिर।
उहाँलाई जवाब दिनु न, त्यो मिडियामा दिनु जवाब।
त्यही त यो गाडीवालाहरूले फ्यालिदिन्छ कि
तपाईँ खोइ तपाईँ डस्टबिन खोइ, डस्टबिन खोइ त, खोइ डस्टबिन यत्रो एरियामा डस्टबिन खोइ राखेको तपाईँहरूले।
डस्टबिन त्यहाँ राखिदिएको छ।
यहाँ राख्नु न, ठुलो डस्टबिन राख्नु, त्यो लाइन राख्नु पऱ्यो नि, त्यो लाइन त्यहाँ
दुई ठाउँ राख्नु पऱ्यो डस्टबिन।
म यो के जति छ सब सफाइ गराउँछु होइन।
डस्टबिन राख्नु पर्छ। सुन्नुहोस् त, यता आउनुहोस् न, डस्टबिन यहाँ राख्नु, यता यता आउनु, यता यता आउनुहोस्।
यहाँ सुन्नु, म पनि नयाँ मान्छे हो, माथि पुग्नु पर्छ
नयाँ मान्छे होइन, तपाईँले भोलि हामी आउँछौँ, यता यता आउनु।
ल यहाँनिर कसरी सफाइ गर्नुपर्छ भनेर सायद उहाँ पेट्रोल पम्पको यो हुन्छ। यहाँ यस्तो छ हालत,
बसहरू यहाँ राखिदिन्छ।
अब यसो गर्ने, डस्टबिन यहाँ राख्ने, त्यहाँ राख्ने, त पम्पको मान्छे भन्नु पऱ्यो तपाईँले फोहोर यहाँ नफाल्नुहोस्, डस्टबिन त्यहाँ राखिएको छ त्यहाँ फाल्नु होला भनेर भन्नु पऱ्यो तपाईँहरूले।
हुन्छ, म डस्टबिन अझै ल्याइदिनु उता राखिदिन्छु।
ल यहाँ डस्टबिन दुईवटा डस्टबिन त्यहाँ राखिदिनु भयो भने भइहाल्छ त्यहाँ।
हजुर हुन्छ।
कुरो बुझ्नुभयो?
यो बसवालाहरू चाहिँ सब गर्छ क्या, गुट्काहरू यहाँ हेर्नु नि सबै।
अनि यो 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 फोहोर हेर्नुहोस्, यो फोहोर हेर्नु त, यो ठुलै मान्छेले हेर्नुहोस्, यो खैनी खाएर खैनी पत्तल खान्छ।
यो सबै बसले
बच्चाले कहाँ बच्चाले हेर्नु
ल ल यो यो ल यो यो तपाईँ टिप्नुहोस् ल, यता ल्याउनुहोस् त, उहाँ टिप्नुहुन्छ उहाँले।
बस यहाँ राखिदिन्छ होइन, अनि बसले
ल यो टिप्नुहोस्, यो ल बोरा ल्याउनुहोस्, यता ल्याउनुहोस् त, ल यता यता आउनुहोस् त, ल ल बोरा लिएर यता आउनुहोस् त, ल ल टिप्नुहोस्, यो टिप्नुहोस्, यो
उहाँलाई यसरी सरले टिप्न पनि लाउँदै हुनुहुन्छ। यो पेट्रोल पम्पको नजिकै रहेको यो फोहोर जुन यो पेट्रोल पम्पले व्यवस्थापन गर्नुपर्ने हो, यो व्यवस्थापन नगरिएको देखिएको छ।
तपाईँ भित्र जानुहोस् त, भित्र जानुहोस्, भित्र जानुहोस्। ल
र यो अब बिहानै उहाँ आफैलाई यहाँ सरले टिप्नु
ल सबै सब
सफा भन्ने
लगाउँदै हुनुहुन्छ र उहाँले यो टिप्न सुरु गर्नुभएको छ।
ल
सबै त्यो कागजको टुक्राहरू सबै
सबै सबै सबै सबै सबै टिप्नु
यसरी पेट्रोल पम्पको अगाडि उहाँले आफै टिप्न लाग्नु भएको छ। आदरणीय दर्शकवृन्दहरू, यो किसिमको आफ्नो पेट्रोल पम्पको अगाडि रहँदाखेरि यति राम्रो पेट्रोल पम्प छ यहाँनिर, तपाईँहरूले देखिराख्नु भएको छ।
पर पर बोरामा हालेर प्याक लाउने,
यो पेट्रोल पम्प सोने रिफ्युल छ।
गाडी आउँछ, गाडीमा आउनु, बोरामा गाडी आउँछ नि यहाँ, बोरामा हालेर
पेट्रोल पम्पको अगाडि भने यो दृश्य छ हजुरहरू।
टाटाहरू आउँदैछ।
ल यस्तो छ।
प्लास्टिक जति
गुट्का सबै
यहाँ के थाहा भएन कि तपाईँको घर अगाडि हो नि त। अब बसवाला
ल यो
सबै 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 गराउनु, यतापट्टि पनि सबै छ, यतापट्टि बोरा बोरा यहाँ सुन सुन गराउनु, सुन सुन गराउनु।
यो बसवालाहरू अब लगाउनै दिन्न क्या म यहाँ गाडी।
हजुर हजुर, ए ल
भन्दै हुन्छ
यता हाम्रो सर
म त गएँ।
यहाँ एक्सनमा हुनुहुन्छ
उता सर जानु भएको छ। अहिले उहाँले आफैले टिपी पनि सक्नु भएको छ, लगभग लगभग अलिकति बाँकी छ।
हामीले तपाईँहरूलाई चाहिँ यो के अरे सन्देशमूलक यो कार्यक्रम भएको कारणले गर्दा तपाईँहरूलाई हामीले जानकारी के दिन चाहन्छु भनेदेखि यहाँको प्रत्येक स्टाफलाई चाहिँ तपाईँहरूले चाहिँ के भन्नु परेन, अबदेखि फोहोर निस्केको चाहिँ तपाईँहरूको पेट्रोल पम्पमा त तपाईँहरू कर्मचारी भए पनि तपाईँहरूलाई त प्लास्टिक उपलब्ध गराइहाल्छ नि, त्यसमा राखेर चाहिँ तपाईँहरूले पोको पारेर चाहिँ राखिदिनु होला, यसरी छरपष्ट नगरिदिनु होला।
हजुर हजुर फोहोर यहाँ फ्याल्नु मिल्दै मिल्दैन फोहोर फ्याल्नु।
मेयर साहबले के भन्नुभएको छ भनेदेखि धरानलाई ग्रिन सिटी क्लिन सिटी सफा सहर बनाउनुको निम्ति यो सरसफाइ अभियान चालेको छ र जरिमाना हुन सक्छ अब चाहिँ भनेर भनिसक्नु भएको छ।
हुन्छ हजुर हजुर सफा सहर बनाउनुको लागि सही हो। हजुर हजुर
त्यसै कारण तपाईँहरूलाई चाहिँ हामी अनुरोध गर्दछौँ, आग्रह गर्दछौँ नफालिदिनु हुनको लागि है।
हजुर हजुर हुन्छ। हामी त फाल्दै फाल्दैन। यो के छ भने नि बसवालाहरू यहाँ पनि लगाउँछ, त्यहाँ पनि लगाउँछ, सबै यो गुट्का सुट्का झारी फ्याँकिदिन्छ क्या। अब कति केयर गरिराख्नु। तर अहिले म पनि माथि पम्पबाट आएको हो होइन, पुरानो स्टाफहरू चाहिँ उता गएको छ।
एउटा त्यसले गर्दा यो तपाईँहरूले तुरन्तै गर्नु लगाइहाल्नु ल।
यति राम्रो व्यवसाय छ, यो व्यवसाय हो नि त सर है।
हुन्छ, आजै म गरिहाल्छु कि आजै।
अनि यसलाई चाहिँ तपाईँले यो बिहानको कार्य सञ्चालन गर्नुभन्दा पहिला सबै स्टाफ परिचालन गरेर एक पटक निकाल्नु भयो भने कि दैनिक गर्नुभयो भने त 4-5 वटा त हुन्छ नि, यो त 3-4 दिन भएर त्यति धेरै भयो होइन र।
हुन्छ। हजुर
अनि किनभने अब तपाईँहरू आउने कस्टमर हो होइन, एउटा खाना फाल्ने किन फालिस् भन्नु पनि तपाईँलाई गाह्रै हुन्छ कि, तपाईँको त एउटा व्यवसाय हो।
हजुर। गाह्रो व्यवसाय हो,
त्यसले गर्दा उसले फालेकोलाई पनि एउटा डस्टबिन राखेर यतातिर छ भनेर देखाइदिनु, एरो बनाइदिनु। अनि फालेकोलाई पनि बिहानको समयमा ठ्याक्क आउनुभन्दा त्यो सञ्चालन खोल्नुभन्दा पहिला सट्ट तपाईँ यसो नि भने 4-5 वटा हुन्छ कि ठ्याक्कै 2 मिनटमा सकिहाल्नुहुन्छ। अनि सफा पनि भयो। अनि सफा भएपछि हामी ओहो त्यहाँ चाहिँ जाउँ न हो, त्यहाँ तल जाउँ त, त्यहाँ तिनको त्यहाँ सफा पनि हुन्छ, रमाइलो पनि छ भने हामी यहीँ आउँछौँ नि पेट्रोल भर्न पनि होइन र।
सफा सुग्घर एकदम राख्नुपर्छ।
यो पनि तपाईँको व्यवसायलाई पनि फाइदा भयो।
सही
जहाँ सफा हुन्छ जहाँ त्यहाँ त मान्छे आउँछ भन्छ।
फाइदा हो। सरसफाइ त एकदम अनिवार्य हो क्या, बरु खाना नखाए पनि सरसफाइ चाहिँ गर्नु।
ल त्यसपाल हामी यता गरिदिउँ अलिकति यसो तपाईँहरूले है। ल डेली गर्नु त भइहाल्छ, एकछिनको त 2 मिनटमा सकिहाल्नु तपाईँहरू होइन।
हुन्छ सर, हामी
ल है साथी है। ल।
ल यसरी हजुरलाई कस्तो लाग्यो? उहाँहरूले एउटा राम्रो तरिकाले भन्नुभयो नि, तपाईँ आफैले टिप्नु पनि भयो। अबदेखि पक्कै पनि यो
पक्कै यो हुँदैन यस्तो होइन, अब सब सफा लगाउँछु।
त्यो के हो? यो पनि टिप्नुहोस्, यो पनि टिप्नुहोस्, यो यहाँ मलाई दिनुहोस् त।
हुन्छ हुन्छ, भइहाल्छ, त्यो म गरिदिइहाल्छु।
पेट्रोल पम्प अगाडि यो किसिमको फोहोर देखिँदैन होला होइन सर?
हजुर, फोहोर देखिँदैन, यो बसवालाहरूले सबै गर्दैछ सर। यहाँ लगाउँछ, राति आएर हामी सुत्छौँ होइन, त्यस पछाडि गुट्का खायो, यहीँ फ्याँक्यो यहीँ फ्याँक्यो सबै।
हजुर हजुर हजुर
अस्ति पनि सफा गराएको यो सबै फुलबारी, तर फेरि यस्तै फेरि बनाइदिएछ क्या।
हजुर हजुर हजुर
तर अब यस्तो छ, डस्टबिन यहाँ बसै राख्न दिन्न अब हामी यहाँ भित्र होइन, अनि डस्टबिन चारैतिर लगाएर केटाहरूले बिहानै सरसफाइ गर्न लगाउँछ सबै।
हजुर हजुर। सकभर चाहिँ अब फोहोर भयो भने पनि यहाँनिर राखिदिनुहोस् है, डस्टबिन छ भनेपछि अलिकति सचेत पनि हुन्छन् होइन।
हजुर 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 हजुर
ल हस्, तपाईँ हामीले बनाउने हो हाम्रो देश हाम्रो ठाउँ होइन।
हजुर हजुर हुन्छ।
ल के भन्न चाहनुहुन्छ, अलिकति सन्देश छोड्नुहोस् न।
होइन, तपाईँ एकदम सही गर्नुभयो। यो सरसफाइ एकदम अनिवार्य हो।
हजुर
सरसफाइ राख्यो भने मान्छे कहाँ कहाँबाट आएको हुन्छ अनि हेरिन्छ, धरान पनि यस्तो सरसफाइ एकदम क्लिन छ भनेर राम्रो लाग्छ।
हजुर ल
हामीहरू पनि सफाइ भनेको त धेरै राम्रो हो नि, बरु खाना एक छाक नखायो भने केही फरक पर्दैन, सफाइ चाहिँ हुनुपर्छ क्या।
हजुर हजुर हजुर।
आफ्नो शरीरको जसरी सफाइ गर्छ त्यसरी नै अब यो सब सफा राख्नु।
हो हो हो, इन्भाइरोमेन्ट त पक्कै पनि क्लिन राख्नु पर्यो होइन।
हजुर हजुर,
बिगार्ने पनि हामी नै हुन्छौँ, सपार्ने बिगार्ने पनि हामी नै हुन्छौँ होइन, सपार्ने पनि हामी नै हुन्छौँ।
हजुर हजुर, सफा नै। हजुर
तर चेतना चाहिँ अलिकति सचेत हुनु पर्यो होइन, सचेत चेतना हुनु पर्यो।
हजुर, चेतना हजुर एकदम सही कुरा।
ल तपाईँ चाहिँ पेट्रोल पम्पको कर्मचारी हुनुहुन्छ।
हजुर, म पेट्रोल पम्प कर्मचारी हो।
ल हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हुन्छ सर।
यसरी उहाँले आइन्दादेखि पक्कै पनि डस्टबिन राखेर सफा गर्नेछौँ भन्ने जानकारी पनि गराइसक्नु भएको छ। यस्तो छ हजुरहरू, पक्कै पनि यो भरे भोलिसम्ममा यो क्लिन हुनेछ र एउटा मात्रै प्लास्टिक देखिँदैछ यो सानी रिफिल पेट्रोल पम्पको अगाडिको देखिएको यो दृश्य थियो हजुरहरू। आज भने यो बाटोमा अत्यन्तै धेरै सदाभन्दा धेरै देखियो है आन्टी यो बाटोमा चाहिँ।
आज धेर कठिन रहेछ, अझै सचेत चाहिँ भएको छैन धराने जनताहरूलाई। म साह्रै आह्वान गर्न चाहन्छु, धराने जनताले अझै पनि मानवता बिर्स्यो कि क्या हो जस्तो लाग्छ। अहिले अब 2-2.5 वर्षै भयो अभियान चलाएको, अलिकति त आउनुपर्ने, किन यस्तो भ्रष्ट भएको?
हो हो, त्यो त के भयो होला है अचम्म, यो बाटोमा त निकै धेरै फोहोर देखियो नि त।
के भ्रष्ट भएको? अब जरिवाना खोजेको, अरू होइन, जरिवाना चाहिँ खोजेको, यो बुद्धि भ्रष्ट
हजुर हजुर, अब जरिवाना नगरे भएन। ल यस्तो छ हजुरहरू, उहाँ पनि एकदमै फोहोर।
जरिवाना नगरी हुँदैन, अब त्यही जरिवाना खोजेको हो। अब हामी नगरी धरान भन्दा खुट्टा लडाएर हिँड्छौँ, के यहाँ हेर्नु न यस्तो। अनि आमामा यस्तो, अनि अलिकति सरम हुँदैन भने अरू आफ्नो आँगनमा अरू ल्याएर बढाइदियोस्, त्यो लाज हुँदैन।
Oh my goodness, what is this? ल हेर्नुहोस् त, ल हेर्नुहोस् त हजुरहरू, यो आजको यो दृश्य, यो हालत।
एक घन्टामा साफ हुन्थ्यो, आज त 2 घन्टा भइसक्यो।
ल हेर्नुहोस् त हजुरहरू, यो के हो तपाईँले यहाँनिर देखिसक्नुहुन्छ। बाफ्रे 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 बाफ, यो भनेको तिनकुनेदेखि बरगासी बिचमा पर्ने नालीहरूको यो फोहोर हो। अब यो तरिकाले यो फोहोर भएपछि यो हेर्दा पनि यो घिनलाग्दो यहाँनिर दृश्य देखिन्छ हजुरहरू। यो चेतनाको कमी भनौँ या अरूको भर पर्नाले हो, तर यो दृश्यले भने अत्यन्तै अचम्म तुल्याएको छ। आज यतिको धेरै फोहोर भेटिएको छ आज धरानको यो तिनकुनेदेखि बरगासी सडकको यो नालीहरूमा। ल हेर्नुहोस्, उहाँहरूले यसरी सफा गर्दै हुनुहुन्छ। ओ my goodness.
आफू मात्रै सफा भएर आफू मात्रै एक बोरा पोहोर मात्रै हो, तर यो के भन्छ धरानको बेइज्जती हो। र बेइज्जती मात्र होइन, बर्खाको बेलामा यो पानी जाम गर्छ, पानी जाम गरेपछि समस्या आउँछ। त्यही कारणले भाइ हजुरले गरेको काम एकदम प्रशंसनीय छ बाबु। दाइले गरेको काम कस्तो छ? राम्रो छ। उहाँ दाइले नै फोहोर फाल्नु भएको थियो, त्यही कारणले उहाँले नै निकाल्नु भएको छ। ल भइसक्यो बाबु, योलाई हामी मिलाएर यता गरिदिउँ कि गरिहाल्नुहुन्छ हजुर? ए ल धन्यवाद बाबु। फेरि विशेष
ल उहाँले आफ्नो पसलको अगाडि अत्यन्तै राम्ररी सफा गर्नुभएको छ, आफैले गर्नुभयो।
भनेर हुँदैन रहेछ क्या यिनीहरूलाई। भनिन्छ कि तपाईँको अब यताबाट यहाँ ब्लक छ हेर्नु है, यहाँ ब्लक छ, यो यहाँबाट जाँदैन, यो ब्लक छ हेर्नु, पानी जाँदैन, यहाँबाट सबै यता आउँछ। छैन, यत्रो पाइप छ यहाँभित्र, यत्रो पाइप, यो पाइप, यो पाइप छ कि यो पाइपले गर्दा यहाँ जानै दिँदैन यहाँभित्र।
होइन, मैले तपाईँको यसो मैले विचार अघि गरिहालेँ कि यहाँ टेम्पो बस्छ होइन, धेरै चाहिँ टेम्पोवालाहरूले तपाईँको खाएर
अनि अस्ति हेर्नु त दोकानभित्र पानी छिर्छ भनेर हेर्नु त, अस्ति यो दोकानभित्र पानी छिरेछ क्या अनि उताबाट सफा
उहाँहरूलाई पनि भन्नु
यिनीहरू कतिचोटि मैले कम्प्लेन गरिसकेँ, यहाँबाट यो ट्रेनै खुलै छैन क्या यहाँनिर।
होइन, उहाँहरूले गर्नुहुन्छ गर्नु कि, तर तपाईँ चाहिँ उहाँहरूले तपाईँ भन्नु खोजेको चाहिँ हामीले अनार त के नलिनु तपाईँहरूले, किनकि त्यो उहाँहरू बाहिर उभिएर मैला गर्दैछ भने तपाईँहरूले त्यति चाहिँ भन्नु होइन।
एउटा कुरा हेर्नु है, यो ब्लक छ, यो पाइप छ क्या यो,
अलिकति हाम्रो दुईवटा आँखा त छँदैछ कि, हाम्रो मोबाइलको आँखा हुन्छ नि, च्यास्स दिनु, कारवाही गर्नुपर्छ क्या उनीहरूलाई। अनि एक दुईजनालाई कारवाही गऱ्यो भने तपाईँ चाहिँ त्यसरी जवाब लाग्नुहुन्छ भने कारवाही गऱ्यो भने चाहिँ तपाईँ चाहिँ कानुनी कारवाही पनि छ नि त।
सुन्नु नि, सुन्नु नि, कारवाही गरेर हुँदैन। मैले वडामा कतिचोटि गएँ, एकचोटि हो र बारम्बार मसँग पेपर छ, बारम्बार गएँ। यो पाइपले गर्दा एउटा पाइप यहाँ छ क्या, यसले यहाँ जानै दिँदैन है। तपाईँको उताबाट पानी आउँछ, यहाँ जम्मा हुन्छ। अनि सुन्नु है, अब यहाँ टेम्पो पाल्छ यहाँ हुन्छ, अब यता दोकानमा बसेको हुन्छ नि त होइन, खायो खायो फ्याल्छ, अनि भित्रबाट कतिखेर देखिँदैन, अब को कसले फ्याल्छ, अब गाडी यहाँ रोक्छ होइन, पेसेन्जरहरू यहाँ आएर जम्मा हुन्छ क्या।
अनि यसो गर्नु नि त सर, अब तपाईँ चाहिँ एउटा तपाईँले आफ्नो तर्फबाट होइन, तपाईँले आफ्नो तर्फबाट वडा जानुभयो, वडामा भएन भने त्यसको विकल्प नगर छ त, नगरले जानु
हामी त चाहिँ यहाँ गाडी रोक्छ कि, अनि गाडी म त ए अनि त्यो हेरेर भत्काइदिएँ मैले यहाँनिर, यहाँनिर यति जम्मा हुन्छ कि आफै निकाल्छ भत्काएर
होइन। यो नालीको लागि चाहिँ तपाईँ चाहिँ अब विकल्प त होइन, तपाईँको चाहिँ वडाले गर्नु भएन भनेदेखि त्यसको विकल्प नगरले पनि गर्नुहुन्छ होला नि त।
गाडी यहीँ रोक्छ, टक्कै यहाँ रोक्छ नि त गाडीहरू, पेसेन्जरहरू यहीँ जम्मा हुन्छ। अनि अब भन्यो भने अनि त्यत्तिकै रिसाइदिने क्या।
डस्टबिन छ होइन, तर डस्टबिनमा
नाली बन्द छ भन्ने कुरा छ।
हेर्नु न, पुरा ब्लक पनि भएछ है, त्यो अत्यन्त।
यो माटो छिरेर ब्लक भएको हो कि यहाँ पाइपले ब्लक भएको यो?
अस्ति तपाईँको यहाँ पसल कति, बियरको पसल तपाईँको नि यहाँ 10-15वटा पसल यहाँ, मैले टिप्नु लागेको कि सफा गर्नु लगाएर पनि हुँदैन।
यो के अरे हामीमा चेतना आउनु आँटेको छ के।
यो छ नि दाजु, यो।
ल भेला हो। ल सबैजनालाई नमस्कार छ, धन्यवाद हाम्रो सरसफाइ कार्यक्रममा आउनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई। हामीले धरानलाई सफा राख्ने अभियान सञ्चालन गरिरहेका छौँ, थुप्रै हप्ता भइसक्यो होइन, सबैजना लागिरहेका छौँ, लागिरहनुपर्छ। सडकमा फालिने फोहोरहरू, प्लास्टिक, सिसा, कपडा लगायतका होइन, काठहरू कहीँ कतै देखिन्छ, त्यस्ता फोहोरहरूलाई हामीले चाहिँ सङ्कलन गरेर व्यवस्थापन गर्ने कामहरू गर्दै आइरहेका छौँ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी सबैजनाको आनीबानी चेन्ज गर्नुपर्छ भन्ने अभियान हो यो। फोहोर मैला व्यवस्थापन भनेको हाम्रो आनीबानीसँग सम्बन्धित कुरा हो। यसको लागि ठुलो बजेट चाहिन्छ, ठुलो कार्यक्रम चाहिन्छ, गर्नुपर्छ भन्ने होइन। तपाईँ हामीले होइन खाने सामग्री साथै कपडाको प्याकेजिङहरू पनि हुन्छ, ती जति पनि आउँछ त्यो मैले भने प्लास्टिक होइन, सिसा र कपडा जन्य फोहोरलाई हामी आफैले आफ्नो घर वरिपरिको तपाईँको चाहिँ टिपन टापन गरेर एउटा डस्टबिनमा अथवा एउटा बोरामा, डस्टबिनै हुनुपर्छ भन्ने छैन, किनभने हामी अब हामीसँग प्रशस्त पैसा पनि छैन खासमा। त्यसले गर्दा एउटा सिमेन्टको बोरा अथवा चामलको बोरामा है हामीले चाहिँ भेला गरेर हप्तामा एकचोटि हाम्रो के अरे सरसफाइको गाडी आउँछ नै, बजारतिर त दैनिक पनि हुन्छ, कहीँ कतै हप्ताको 2 दिन 3 दिन पनि हुन्छ। त्यो अब कस्तो खालको इलाका हो भनेर चाहिँ त्यो अनुसारको निर्धारण गरेका छौँ हामी। त्यसका लागि चाहिँ होइन कहिले आउँछ फोहोरको गाडी, त्यतिखेर चाहिँ त्यो निकालेर व्यवस्थित तरिकाले त्यो समयमा हामीले दियौँ भने हाम्रो सहर अत्यन्तै सुन्दर देखिन्छ।
सफा नै सुन्दर हो क्या खासमा है। सुन्दरता भनेको के हो त भन्दाखेरि सफा, सफा अवस्था, सरसफाइको अवस्था नै सुन्दरताको अवस्था हो। त्यसो भएको कारणले सुन्दर बनाउनुपर्छ भन्ने हाम्रो अभियानलाई सबैजनाले होइन बुझ्नु पर्यो, बुझिदिनु पर्यो है। म मिडिया मार्फत सम्पूर्ण नगरवासी तथा नेपालभरि नै है सबैजना यो भाषा बुझ्नेहरूलाई म भन्न चाहन्छु, जहाँ पनि फोहोर छ, काठमाडौँ गयो फोहोरै फोहोर, धरान जे होस्, धरान त धेरै सफा रहेछ है मैले देख्दाखेरि, पोखरा गयो फोहोर, जहाँ पनि फोहोर। हामी के खालको मान्छे हामी होइन? विदेशतिर गयो भने फोहोर देख्नै पाइँदैन होइन, छैन, यसो हेऱ्यो छैन, कहीँ पनि छैन फोहोर। कति राम्रो। हाम्रो चाहिँ आनी बानी नराम्रो। त्यहाँ तलतिर के भन्यो अघि, ट्याक्स तिरेका छौँ भन्यो, मुख लाग्यो, अब भरे फाइन लगाइदिन्छ भले ऊ त्यो ल्यायो होइन है। त्यो चिज हो, सम्झाउँदाखेरि परपरै मुख लाग्ने, अब यस्तो पनि छौँ हामी। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, व्यापारी व्यवसायी अब हामी एकदम स्ट्रिक्ट गर्छौँ। म अब तपाईँको नगर प्रहरी कुदाको कुदाकै गर्छु होइन। फोहोर मैला छ त्यहाँ सफा गर्नु भनेको 2-4 घन्टा पछाडि सफा छैन भने त्यो व्यवसायीले होइन तपाईँको चाहिँ जरिवाना तिर्नै पर्छ। अनि जरिवाना तिरेर पनि सुध्रेन भने फेरि त्यो व्यवसाय बन्द गर्न लाउँछु म, पेट्रोल पम्प होस् या जेसुकै होस् है, त्यो गर्न लाउँछु म। त्यो नगरी भएकै छैन। अब यो सधैँ सधैँ मात्रै हामीले मात्रै चाहिँ अभियान चलाएर सुध्रिने स्थिति छैन। प्रत्येक गाडीमा डस्टबिन हुनु पर्यो। आज हाम्रो चाहिँ मैले वातावरण शाखालाई भनिसकेको छु, प्रत्येक गाडीमा गएर होइन डस्टबिन लगाउनुपर्छ भनेर चाहिँ भन्ने, त्यसको गाडीको नम्बर टिप्ने, छड्के चेकिङ गर्छौँ, छैन जरिवाना तिरिहाल्ने होइन। जरिवाना तिरेर पनि सुध्रेन भने धरान आउन दिन्नौँ हामी त्यस्तो गाडीलाई। त्यो चिज हो है, प्रवेशै निषेध हो। अब यो नगरिकन भएको छैन। त्यसले गर्दाखेरि अब हामी त्यतातिर पनि लाग्छौँ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो देशलाई एकदम सफा राख्नु पर्यो के। यता आएर मैला, उता आएर फोहोर, यस्ता यस्तै यो झ्याउ भन्ने खालको भयो। सफा त राख्न सक्दैनौँ भने हामीले त्यत्रो ठुलो काम गर्न सक्छौँ होला त? सक्छौँ त? सक्दैनौँ। त्यसले गर्दाखेरि सरसफाइको आदतमा परिवर्तन छिटो गरिहालौँ, आजै गरिहालौँ। सबैजना सरसफाइ अभियन्ता बनेर चाहिँ निस्किनुपर्ने देख्छु म। सरसफाइ कर्मीले मात्रै गरेर हुनेवाला छैन है, सरसफाइ कर्मीले मात्रै गरेर हुनेवाला छैन। हामी सबै मिलेर सरसफाइ गर्ने हो, यति भन्न चाहन्छु। यहाँहरू सम्पूर्णले दिनुभएको साथ सहयोगप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्न चाहेँ। नमस्कार छ। अब हामी अरू अरू कामतिर पनि जाउँ, यता बसौँ, उताबाट एउटा फोटो पनि खिच्नुपर्छ। यता आउँ ल, सबैजना यता आउँ। बस्नु पर्दैन, अलिकति पछाडि सङ्केत तपाईँहरू
ल आजको यो सरसफाइ अभियान समाप्त भएको छ। तपाईँहरूलाई आजको यो अभियान कस्तो लाग्यो तपाईँहरूले भने
उता अलिकति पछाडि, अलि उता, ए के अरे सत्य भाइ सी बनाउनु, अलिकति पर, अलिकति पर जानु, अलिकति पर जानु, अलिकति पर जानु, अलिकति पर जानु।
आफ्नो प्रतिक्रिया भने अवश्य दिनुहोला भन्दै म तपाईँहरूमाझ यति बेला बिदा हुन चाहेँ। धेरै धेरै धन्यवाद छ। आफ्नो प्रतिक्रिया अवश्य छोड्नुहोला हजुरहरू। ल अन्तिममा यसरी तपाईँहरू यहाँनिर फोटो खिच्ने काम भइरहेको छ। सबजनाले यसरी फोटो खिचेका छन्।